गाइज नमस्ते सबैलाई। गाइज म चाहिँ आज एउटा मलमा घुम्न आएको छु है। यहाँनिर जापानमा मलको नाम चाहिँ बेल मल हो। यहाँ लेखेको छ बेल मल भन्ने है। यो मलमा म घुम्न आएको छु। अनि यो चाहिँ यताबाट म पसेँ, इन्ट्रान्स हो। यताबाट आएर यताबाट पसेर अनि यो चाहिँ साइकल राख्ने ठाउँ हो गाइस। यहाँ हेर, जापानमा साइकल राख्ने ठाउँ यस्तो हुन्छ है। यस्तो मजाले बनाइदिएको हुन्छ, माथि चाङ बनाइदिएको हुन्छ अनि तल यस्तो शीतलमा साइकल राख्ने हो। मैले त्यहाँनिर राखेको छु मेरो साइकल। अनि अब जान्छु म मलभित्र है। अनि यतातिर पार्किङहरू छ। अनि म मलभित्र जान्छु, केही इन्ट्रेस्टिङ रहेछ भने म तपाईँलाई देखाउँछु है। यो चाहिँ इन्ट्री हो। म चाहिँ अहिले पस्न गइरहेको छु मलभित्र। अनि यहाँ चाहिँ अन्डरग्राउन्ड छ। वा, यसको गेटै कस्तो दामी छ हेर। आमामा वा, साइडमा हेर कस्तो दामी डेकोरेट गरेको छ। यो ढुङ्गाहरू कस्तो मजाले, ढुङ्गाहरू मस्त मजाले यहाँ सिमेन्टीमा बसाएर अनि त्यसलाई माथिबाट कलर गरिदिएको छ, सेतो कलर, ज्याक बन्नी। सुपर, वा दामी रहेछ। अब यहाँदेखि सुरु हुन्छ सबै। वा, यहाँ माथि जाने हो लिफ्टहरू, डेकोर होम। मान्छेहरू टक्क बसेर खाँदो रहेछन् है। यता बस्ने सुविधा राखिदिएको रहेछ। वा, यो त होटेलै हो क्या हो? ए कस्तो दामी रहेछ। यहाँ साइड साइडमा पसलहरू धेरै रहेछन्। किनेर चाहिँ के के किनेर खान मन लाग्छ अनि यतातिर बसेर चाहिँ खाने हो। कस्तो दामी सुविधा रहेछ नि त। ए यता यहाँ म्याकडोनल्ड्स पनि रहेछ। टक्क किन बसेर खा। यो चाहिँ फर्स्ट फ्लोर भयो। यता कस्मेटिकको डिपार्टमेन्ट, अनि यता कुसनहरूको बिचमा चाहिँ लिफ्ट रहेछ हो। यता बिचमा चाहिँ लिफ्ट रहेछ। अनि यता डेकोर होम भयो। उतातिर लुगाहरू रहेछ। अब सेकेन्ड फ्लोरमा जान्छु है त। सेकेन्ड फ्लोरमा के रहेछ हेरौँ। दामी रहेछ, ठुलो पनि रहेछ है, दामी लाग्यो। बेल मल। यता मेडिकल भयो, मेडिकल पसल भयो। अनि यता के के किन्ने भयो। अनि यता कोट सुट भयो। यतातिर कोट सुट सर्टहरू। वा, यहाँ हेर न कति मजाले लुगाहरू सजाएर राखेका छन् यहाँ त। वा, कस्तो दामी, टक्क ग्रिनेरी फिल हुने क्या, हेर्दा पनि एकदम फ्रेसनेस। ए सेकेन्ड फ्लोरमा त लुगा नै लुगा रहेछ नि त नि। आहा, यहाँ त घन्टी नै घन्टी बनाएको रहेछ नि त नि। यहाँ हेर्दा ए घन्टी नै घन्टीहरू हो। यहाँ हेर गाइस, बेलै बेल, यहाँ हेर घन्टी नै घन्टी। वा, लुगा नै लुगा रहेछ नि त। प्राइस हेर्नु पऱ्यो कस्तो रहेछ, महँगो हो कि सस्तो हो। आम्मामामामा, साह्रै महँगो रहेछ, 3300। लुगा चाहिँ एकदम दामी दामी छ, दामी दामी छ, तर ब्रान्डेड हो सबै, सबै ब्रान्डेड रहेछ नि त नि। अकाचान होन्पो। यता नानीहरूको, वा नानीहरूको क्युट क्युट लुगाहरू कस्तो दामी सजाएको छ। यहाँ कस्तो मजाले सजाइदिएको छ नानीहरूको। वा, कस्तो दामी रहेछ नि त नि। सपिङ गर्नु त बेस्ट हो, तर अलिक पैसाको मुठा चाहिँ बाँधेर लिएर आउनु पर्ने रहेछ। यो नानीहरूको सुजहरू हेर्न कस्तो दामी क्युट क्युट सुजहरू। ओ my God, यता त बजारै रहेछ नि त नि, मेलै रहेछ नि त नि त्यो नानीहरूको सुजको। यता पनि लुगाहरू रिङमा झुन्ड्याएर राखेका छन्।
यहाँ नानीहरूको भयो, अनि यता ठुलाहरूको, यता भयो ओल्डरहरूको, यता जुत्ताको फेसन भयो, यता स्पेक्स भयो, यता ग्लास चस्माहरू। आमामामा, यो सेकेन्ड फ्लोरमा त लुगा नै लुगाले भरिएको रहेछ नि त। अनि यो त घुमि नसक्नु, हेरि नसक्नु रहेछ नि त। अनि ओ वा, कति मजाले यहाँ बस्न, अन्त बस्न सुविधा कस्तो मजाले राखिदिएको, टक्क सोफाहरू राखिदिएर मजाले बस है भनेर कस्टमरहरूलाई कति राम्रो सुविधा। यता चाहिँ सिम्पल बुढापाकाहरूको लागि होला, सिम्पल भन्दा पनि युनिक डिजाइन रहेछ, युनिक डिजाइनको रहेछ। यता लेडिजहरूको रहेछ नि त, यो सब लेडिजहरूको। यहाँनिर एउटा इन्डियन रेस्टुरेन्ट पनि रहेछ, यहाँ हेर ल गाइज, टक्क पढेँ कि मैले, नाम त्यहाँ लेखिरहेको रहेछ हो। यहाँ हेर, ए इन्डियन रेस्टुरेन्ट 15 इचिगो अरे। अब यहाँबाट म जानेछु एस्केलेटरमा चढेर, अब म जानेछु थर्ड फ्लोरमा। के रहेछ थर्ड फ्लोरमा हेरौँ। पार्किङ थर्ड फ्लोरमा, ए पार्किङ रहेछ नि त। अनि ए यहाँबाट यता पार्किङ रहेछ, यहाँ माथि पो रहेछ पार्किङ। ए पार्किङ रहेछ। अनि यतातिर चाहिँ यो जिदाखान बाइकीहरू छ, जिदाखान बाइकी। ए पार्किङ रहेछ नि त। अनि ए पार्किङ चाहिँ थर्ड फ्लोरमा राखेको रहेछ नि त। अनि पार्किङ ए गजब छ। आम्मामामामामामा, थर्ड फ्लोर हेरेर पुरै पार्किङ, गजब छ। यहाँबाट म बाहिरको सिन देखाउँछु ल, कस्तो दामी छ यहाँ। ओ my God, यहाँ हेर गाइस, जापान, हेर जापान, हेर जापान। अब जाउँ, यो त थर्ड फ्लोर भयो, अब फोर्थ फ्लोरमा जाउँ। ए फोर्थ फ्लोर, ए माथि रहने रहेछ, माथि रहने रहेछ। अब तलै जानुपर्ने भयो। अझै माथि बन्दै होला, हुन त छ सिँढीहरू, अझै एक तला माथिसम्म रहेछ। थर्ड फ्लोर फोर्थ फ्लोरसम्म रहेछ। थर्ड फ्लोरमा चाहिँ पुरै पार्किङ रहेछ। कत्रो ठुलो ठाउँ राखेको यार पार्किङको लागि। यो फर्स्ट फ्लोर भयो, यहाँ अन्डरग्राउन्ड पनि रहेछ। अब अन्डरग्राउन्डमा गएर हेरौँ के रहेछ। यहाँ गाई छाताहरू कस्तो दामी दामी छाताहरू, कलरफुल छाताहरू राखेको छ। हाकुया अन्डरग्राउन्ड, ए अन्डरग्राउन्डमा पनि पार्किङै रहेछ नि त। अनि अन्डरग्राउन्ड र थर्ड फ्लोर चाहिँ पुरा पार्किङले भरिएको छ गाइस। यहाँ बिचमा चाहिँ खुल्ला राखिदिएको छ गाइस, ताकि माथिबाट तलसम्म हेर्न सकियोस्, तलबाट माथिसम्म पनि हेर्न सकियोस् है। यताबाट पनि निस्किने बाटो रहेछ, तर म आएको यताबाट हो, मलाई यताबाट निस्किनुपर्छ। शीतल भइसकेको रहेछ नि बाहिर।